मौसम चाहिँ साथीहरू यस्तो छ, धुम्म धुम्म परेको। साथीहरू यहाँनिर भाइलाई चाहिँ यो बच्चाहरू। Hello everyone, welcome back to my another video. आज तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। र आज चाहिँ म कहाँ जाँदैछु भने म छ्यामाकोमा जाँदैछु। अनि मैले पकाएको आलुदम अचार एकदम मनपर्छ कि, अनि त्यही भएर अस्तिदेखि भन्नुभएको थियो, त्यही भएर भोलि आइजाऊ, ए भोलि खानुपर्छ भनेर भन्नुभएको थियो कि, अनि त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। यसो हेर्दै गर्नु होला, झोला बोकेँ होइन। अनि म चाहिँ यहाँनिर लाइटमा पनि छु होइन। र साथीहरू अब जाने, अनि के भाइ चाहिँ छैन, अनि एक्लै जाँदैछु। शनिबार चाहिँ भाइ चाहिँ स्कुल जान्छ अरे, के भने चाहिँ ब्यारेक जान्छ क्या, के ऊ फुटबल खेल्नु, अनि त्यही भएर उसलाई चाहिँ भरे टिफिनमा ल्याइदिनु पर्ने हुन्छ। अनि म चाहिँ अहिले जाँदैछु टकटक लाएर। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। ओके, मौसम चाहिँ साथीहरू यस्तो छ, धुम्म धुम्म परेको, तर पनि म चाहिँ लागेँ। 8 बज्नु आँटिसक्यो, मलाई चाहिँ 8 बजे आइज है भन्दै हुनुहुन्थ्यो, तर ठिकै छ, म जाँदैछु। म चाहिँ फाइनल चाहिँ आमाको घर आइसकेँ। त्यहाँबाट यहाँ भाइलाई खेलाउँदैछु, अनि यहाँ बहिनी पनि छिन् होइन। अनि यता लोटो भाइलाई ज्वरो आइरहेछ बेला। खै एकछिन गीत बजाइदिन्छु ल, कोही गर्दा हाँस्छ पो यो त। लु। लु।
हेलो।
लु, हेलो भन।
हेलो।
कति क्युट हौ।
मेरै पछि पछि आ गया।
ल तिम्रै पछि आउँछु नि। बाहिर पनि लान्छ र। अब म त बोल्यो आइज लु। गर्दै खेल्ने ल।
Bye bye.
एकछिनै लु टुइट गरौँ न।
Music mode.
ल।
No, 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 no.
ल साथीहरू यहाँनिर एकजना एउटा बहिनी छ कि हेर्नु न, कम्ता ज्ञानी छैन, नत्र त कसैले क्यामेरामा आउनै मान्दैन। यो बहिनी चाहिँ क्यामेरामा भनेपछि मक्खै हुँदो रहेछ होइन बहिनी? हो कि भन न।
मैले झन्डैले हारेन नि।
यस्तो पुरा ज्वरो आइरहेछ क्या मेरो भाइलाई चाहिँ।
अघि त
खै लु फेरि यहाँनिर बजाउँ त।
यो दुईटा तितो।
ल नगर एकछिन, नगर। खै हाँसिरहोस् त कोही गर्दा।
Music mode.
यो त त्यसैको लुगा हाल्नु।
कति गर्मी छ।
यता आऊ, यता आऊ, तिम्रो चाक देख्यो। आऊ न।
यो
अनि यो त उयो इन्टरटेनमेन्ट हुँदैछ नि त होइन, ऊ नाच्दैछ त, ऊ नाच्दैछ। लड्दैछ है भाइ, त लडेछ भने त मलाई त मार्छ नि छ्यामा। तुङ गरौँ, तुङ तुङ। आया एक थप्पड दिन्छ है तँलाई, म गाडी पनि कुदाउँदिनँ, अब छोडेर जान्छु तेरीमा। एक थप्पड।
Lucas? No? 좋아요.
पर हेर्नु न, यहाँ पर अगाडि आएर के गर्दैछस्, के देखा? ट्यान गर्नु
मैले उयो गरिदिएको नि, बस हाल्के बनाइदिएको थिएँ।
हो।
अनि तपाईँको दुइटै फोन हो?
अँ दुइटै फोन हो। यता हुनु ठुलो काले होइन, चल्छ नि।
एउटा बिग्रेको कि चल्छ दुइटै।
अनि अँ हेलो भन, हेलो भन।
हेलो।
रिकेश छुँदैछ। आम्मामा त्यस्तो त नो पाइँदैन त भाइ, पाइँदैन ल। आमा यहाँ पर हेर्नु न, यस्तो गरेर हेर्दै बोल्छ पो त यो।
के निकाल्यौ? बोल्छ है के तिमीहरूलाई म भए रिकेश खड्का।
तिम्रो नाम के हो भन त? गुन्जन। के कति क्लासमा पढ्छौ?
युकेजी।
अलिक ठुलो बोल न।
युकेजी।
लु तिम्रो दाँत देखाइदेऊ यी गरेर। अब मैले अघि नै भने नि छ्यामाले अचार मिठो पकाउँछ र म आएको भनेर। अब भरे हेर्नुपर्छ फाइनल लुक। अहिले चाहिँ यहाँनिर आलस कि सालस रेडी गर्दैछु। टेन टेन।
किताब बोकेर म
यहाँ आइज। यी हेर भिडियोमा।
म बनाउँछु काम ल न।
अब
त छैन। बाबा आउनुभएको छ अरे। एक घन्टा भयो बाबा आउनुभयो।
गीता उहाँ आउँदै बाहिर बाहिर लगेर ठुला ठुला यहाँ उता
ल ल ल ल, के भनेको कुरै बुझिनँ। साथीहरू कस्तो राम्रो देखिन्छ क्या यहाँबाट। हेर्नु है, को गर्यो गर्यो। साथीहरू, यहाँनिर भाइलाई चाहिँ यो बच्चाहरूको गीत सुनाएर यसो यो गरिदिएको कि भन्नुपर्दा चाहिँ छ्यामाले यस्तो फोनहरू देखाउनुहुन्न क्या कहिले, मलाई मार्नुहुन्छ यो भिडियो देखाउँदै पनि। कस्तो ओइ आफै पो फोन चलाउनु थाल्यो त। लु अब फोन चलाऊ, खै म निकाल्दु, खै फेरि म निकालिदिन्छु। लु अब ऊ आफै त्यसो त गर्नु कहाँ हुन्छ त नि, सानो मान्छे पनि फट्टै हो। के हो फेरि यहाँ? ल अब फेरि निकालौँ ल नानी बाबु। लु यहीँबाट तालोबाट हेर्नु, तालोबाट तालोबाट ल। कहाँ हेर्दैछ यो मान्छेले? सन्चो छैन क्या साथीहरू, एकदम गाह्रो भइरहेको छ। जेल पनि आइरहेछ चढ्ने मान्छेलाई। फेरि यो कति झगडालु स्वभावको छ भने कम्ता छुच्चो छैन, अहिले एक थप्पड लगाइदिन्छ म चाहिँ। किन पर फर्केर हेरिरहेको थियो रमिता। यहाँ झ्यालबाट चाहिँ दामी रमिता देखिँदो रहेछ, यहाँ तलहरू पनि होइन हेर्छ। ओइ हुँदैन ल, अर्को ठुलो गुडिया चाहिँ नखेल्ने अरे। यहाँ यी ठुलो गुडिया ल, तेल फुस्काइस है आज मेरो। आउनु लु, घर जाउँ, घर जाउँ। हौ
आउनु छोरा लु।
के मागेको? यता हेर्नु
लु यो तुम्माको देखिन्छ है भाइ।
खराले आलु दम यस्तो भइसकेको छ साथीहरू। आलुको अचार गाइज, गाइजहरूले खाना
गाइज यहाँ रिकेसे पनि छ एउटा गाइज।
गाइज।
यो रिकेसे कसैलाई।
यसले मेरो आज 10 केजी वेट घटाइदिन्छ होला केही दिनमा। यहाँ आउनु पामला।
म त भेट गर्दा हेलो गाइस, म त भेट घटाउँदैछु।
त्यो बहिनी चाहिँ फेरि एकदम ज्ञानी रहेछिन हौ। के घटाउँदैछौ अरे गुन्जन? फेरि भन नजिक आएर। वेट घटाउँदैछौ? ए पेट पो घटाउँदैछ अरे फेरि। लु भो नकुद हौ, फेरि अहिले तिमी कुन्ताको सिकुटी हावामा उडी जान्छौ फेरि। ल ल ल, अब यो दुईजना। गुन्जन कति क्लासमा पढ्छौ अरे?
हजुर। युजी।
युकेजी भनेर यत्रो किन 10वटा औँला देखाएको? हाँसेस हाँसेस दुईजना। यो पर पेम्पस उयो दुलोमा हाल त, अघि यसले निकाल्यो नि, हो यो दुलोमा। अब फेरि हेर ल लु, अब त आफै राख।
अब तैँले गरे।
किन तैँले त्यहाँ हालेको चाहिँ निकाल्छिस् कुटुङ? के निकालेको भन त? अब रिसायो हेर्नु न, कम्ता ज्ञानी छैन हौ। आमै आउने यता लु। कतिचोटि यो निकालेर फ्यालिसक्यो यसले, यहाँ माथि राखिदिनु।
अब माथि राख्छु।
यहाँ राखिदिनु पऱ्यो। गुन्जन
हजुर।
किन नक्कल पारेकी?
त्यतिकै।
आमा।